Welcome. यो भिडियोमा हामी हिमालयन ब्याङ्क लिमिटेडको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ र हिजो भर्खरै यसले एफपिओ होइन फर्दर पब्लिक अफरिङहरू गरेको छ र त्यो किन्ने कि नकिन्ने भनेर पनि मलाई धेरैजनाले म्यासेजहरू पठाएर सोध्नु भएको छ र यो भिडियोमा तपाईँले त्यो सबै कुराहरू थाहा पाउनुहुनेछ। भिडियो अलिकता लामो भयो भने पनि पुरै हेर्नुहोला। यहाँ मैले जुन यो आर्टिकल छ एफपिओको फर्दर पब्लिक अफरिङको, त्यसको आर्टिकलै लिएर आएको छु। यसमा धेरै कुराहरू लेखेको छ, हामीले बुझ्नुपर्ने कुराहरू, त्यो कुराहरू हामी हेर्नेछौँ भनेदेखि यो फर्दर पब्लिक अफरिङ एफपिओमा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर यो फाइनेन्सियल एनालाइसिस नगरिकन हामीलाई थाहा हुँदैन। यो फाइनेन्सियल एनालाइसिस गर्नै पर्ने हुन्छ। कुनै पनि कुरामा तपाईँले इन्भेस्टमेन्ट गर्नुभन्दा पहिला त्यो राम्रो छ कि छैन तपाईँले बुझ्नै पर्ने हुन्छ र त्यो कुरा म सबै तपाईँलाई देखाउनेछु। फर्दर यो नम्बरहरूलाई, यसको ब्यालेन्स सिट, यो इन्कम स्टेटमेन्टहरू जुन हामी एनालाइज गर्नेछौँ त्यो हामीले रेसियोमा फेरि हेर्नुपर्नेछ अनि बल्ल हामीलाई थाहा हुन्छ कि यो कम्पनी कुन डिरेक्सनमा गइरहेछ, हैन, घाटामा गइरहेछ कि नाफामा गइरहेछ र हामीले चाहिँ फर्दर इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर हामीलाई थाहा हुनेछ। र त्यसपछि फेरि हामी यो कम्पनीको प्राइसदेखि लिएर ग्राफहरू, डिभिडेन्टहरू र फर्दर एनालाइसिसहरू हामी फेरि गर्नेछौँ, टेक्निकल कुराहरू। र मैले अघि भने यो जुन एफपिओ रिलिज गरेको छ हिजोदेखि, त्यो राम्रो छ कि छैन त्यो बुझ्न एकदमै जरुरी छ। हामीले जुन मेहनतको जुन पैसा छ त्यो इन्भेस्टमेन्ट गर्नुभन्दा पहिला। र यो कुराहरू मैले धेरै वर्षदेखि स्टडीहरू गरिरहेको छु र मैले मेनली युएस, क्यानाडा, अस्ट्रेलिया, युके, युरोपहरूको कम्पनीहरू गरिरहेको हुन्छु र लास्ट 1 इयरदेखि मैले नेप्सेको पनि डिपली स्टडीहरू गरेको छु। म लास्ट भनौँ न 2 महिना अगाडि नेपाल आउँदाखेरि मैले 8-10 वटा इन्टरभ्यूहरू पनि दिएको थिएँ यो कुराहरूमा र त्यो कुराहरू म सबै यसमा खुलाउने छु। अलिकता भिडियो लामो भयो भने पनि स्किप नगरिकन पुरै हेर्न जरुरी छ। र यो एफपिओ जुन यो आर्टिकल रिलिज भएको छ यहाँ धेरै कुराहरू लेखेको छ। यदि तपाईँले बुझ्नुहुन्छ भनेदेखि, यदि बुझ्नुहुन्न भने पनि म तपाईँलाई बुझाइहाल्छु। यसले आफ्नो जुन यो भनौँ न आइपिओको भ्यालुदेखि लिएर यसले कति पैसा उठाएको छ हैन, पेड अप क्यापिटलहरू, त्यो सबै यो चुक्ता पुँजी पनि भन्छ, त्यो सबै कुराहरू लेखेको छ। र एफपिओ चाहिँ जुन यो फर्दर पब्लिक अफरिङ गरेको छ यसले आइपिओको भ्यालुभन्दा 57 रुपियाँ अलिकता बढाएर गरेको छ र अहिलेको अफरिङ भनेको यो एफपिओको 157 हुन्छ भनेर यहाँ भनेको छ। यहाँ पनि तपाईँले देख्न सक्नुहुनेछ। अहिले चाहिँ अब यसले अफरिङ कतिमा गरेको छ भनेदेखि 157 छ। अब यसको सेयरको प्राइस हेर्नुभयो भने कति छ भनेदेखि 237 छ। अभियसली तपाईँलाई फाइदा हुन्छ यो प्राइसमा तपाईँले लिँदाखेरि। म लास्टमा तपाईँलाई भन्ने छु कति तपाईँले हाल्दाखेरि चाहिँ ठिक र कति चाहिँ हाल्नु हुँदैन भनेर। र यसको अफरिङ हेर्नुभयो भने तपाईँले मिनिमम 10 किता, म्याक्सिमम भनौँ न 92 लाखसम्म तपाईँले लिन सक्नुहुनेछ किता। र अरू पनि केही कुराहरू छ हैन, अरू पनि केही कुराहरू छ जुन तपाईँले बुझ्नुपर्ने हुन्छ यदि तपाईँ साँच्चीकै यो फर्दर पब्लिक अफरिङहरू जुन लिन चाहनुहुन्छ भनेदेखि जुन यहाँ देखाइएको छ। मोस्ट अफ the मान्छेहरू यस्तो कुराहरू स्किप गर्छन्, तर जुन तपाईँको मेहनतको पैसा छ त्यो राम्ररी नबुझिकन एक रुपियाँ पनि कतै हाल्न मिल्दैन हैन। अब यो लाख हजारको त कुरै छोड्नु, किनभनेदेखि जुन पैसा तपाईँले रङ ठाउँमा हाल्नुहुन्छ त्यो फर्केर नआउन सक्छ। र मेरो एम भनेको तपाईँले कसरी राइट ठाउँमा हाल्ने भनेर हो। र त्यसको लागि हामीले मैले अघि भनेको जस्तो यो फाइनेन्सियल एनालाइसिस गर्नै पर्ने हुन्छ। अब यहाँ हेर्नुभयो भने यो थर्ड क्वार्टरको यो भर्खरै गएको छ चैत्र एन्डको यो फाइनेन्सियल रिपोर्ट हो, यो हिमालयन ब्याङ्ककै रिपोर्ट हो। र यसमा माथि ब्यालेन्स सिटहरू देखाएको छ, यहाँ एसेट्स छ, यहाँ लायबिलिटी छ, यहाँ इक्विटीहरू छ। एसेट्स हेर्नुभयो भने यहाँ दुईटा देखाएको छ, ग्रुप र ब्याङ्क भनेर भनेको छ। ग्रुप भनेको चाहिँ यो ब्याङ्कहरूले पनि धेरै कुराहरूमा इन्भेस्टमेन्ट गरेको हुन्छ, जस्तै यसको भनौँ न सब्सिडरिज, एसोसिएट्सहरू भनेर। त्यसमा पनि यदि इन्भेस्टमेन्ट गरेको छ र सँगै यो रिपोर्ट बनाएको छ भने चाहिँ यो ग्रुप भनेर देखाइन्छ। र ब्याङ्कको मात्रै, हिमालयन ब्याङ्कको मात्रै यदि तपाईँ भनौँ न यो फाइनेन्सियल स्टेटमेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ हेर्नुपर्ने हुन्छ। त्यसै गरी यो इन्कम स्टेटमेन्ट अथवा प्रोफिट एन्ड लस स्टेटमेन्ट पनि भनिन्छ, त्यसमा पनि त्यसै गरी देखाएको हुन्छ। हामी एकछिनमा यो पार्टमा आउनेछौँ। अहिले चाहिँ हामी यो जुन this quarter ending भनेर भनेको छ यो हेर्नेछौँ। यो एक्ज्याक्टली लास्ट इयरको थर्ड क्वार्टरकै रिपोर्ट हो। यहाँ भनेको पनि छ इमिडिएट प्रिभियस इयर एन्डिङ भनेर।
अब टोटल एसेट्स हेर्नुभयो भने यहाँ डिफ्रेन्ट कुराहरू हुन्छ। एसेट्समा पनि सर्ट टर्म, लङ टर्म अथवा करेन्ट र नन करेन्ट एसेट्सहरू हुन्छ, जसको टोटल तपाईँले हेर्नुभयो भने अलिकता जुम गरेँ मैले 368 billion rupees देखाइएको छ टोटल एसेट्स। यहाँ सबै एकैचोटि देखाइएको छ। अब अलिकता तपाईँले बुझ्नुहुन्छ भनेदेखि करेन्ट एसेट्स र लङ टर्म एसेट्स तपाईँलाई छुट्याउन इजिली आउँछ, तर यसले एकैचोटि देखाएको छ, खासै फरक पर्दैन। र हामी चाहिँ अब के गर्छौँ भनेदेखि यो लायबिलिटी हेर्नेछौँ। अब लायबिलिटी हेर्नुभयो भने यसको कति छ भनेदेखि टोटल लायबिलिटी यसको 331 बिलियन रुपिज छ। अब यसमा धेरै कुराहरू आउँछ। यसले जुन लोनहरू लिएको छ त्यो कुराहरू यसले यहाँ देखाउने गर्दछ र कस्टमरको डिपोजिटहरू पनि यसले देखाउँदछ। कस्टमरको डिपोजिट अभियसली धेरै हुन्छ, यहाँ देखाइएको छ भनेदेखि। र एउटा नम्बर चाहिँ अलिकता यहाँ कन्सर्निङ छ, त्यो नम्बर भनेको चाहिँ due to banks and financial institution भनेर यहाँ देखाइएको छ। यो चाहिँ अलिकता कन्सर्निङ छ मेरो लागि। र यो नम्बर कतिको कन्सर्निङ छ र हामीले यो नम्बर किन हेर्ने भनेर म एकछिनमा फेरि तपाईँलाई भन्नेछु। अहिले चाहिँ हामी यो इक्विटी भन्ने कुरा हेरौँ। इक्विटी भनेको चाहिँ के हो भनेदेखि यो सेयर होल्डरहरूको प्रोपर्टीलाई नै इक्विटी भनेर भनिन्छ। यसो हेर्दाखेरि त जुन एसेट्स छ त्यो सबै सेयर होल्डरहरूको हो भन्ने बुझिन्छ, तर होइन, त्यसमा लायबिलिटीहरू हुन्छ। किनभनेदेखि यदि कुनै पनि कम्पनीले ब्याङ्कहरूबाट अरू फाइनेन्सियल इन्स्टिट्युसनबाट लोन लिएको छ भनेदेखि फर्स्टमा त्यो तिर्नुपर्ने हुन्छ यो सेयर होल्डरहरूले पैसा पाउनुभन्दा पहिला। र इक्विटी हेर्नुभयो भने टोटल कति छ भनेदेखि 37 बिलियन रुपिज छ। नराम्रो छैन, एकदमै राम्रो छ। र अकाउन्टिङ टर्ममा तपाईँलाई थाहा नै होला, liability plus equity equal to के हुन्छ भनेदेखि टोटल एसेट्स हुन जान्छ। त्यो भएर पनि तपाईँले यो नम्बर हेर्नुभयो भने यहाँ इक्विटी प्लस लायबिलिटी टोटल गरेको छ, यहाँ भनेको पनि छ। र 368 बिलियन रुपिज जुन देख्नुभएको छ त्यो एक्ज्याक्टली तपाईँको टोटल एसेटसँग मिल्न जान्छ हैन। यो कुराहरू म भनिरहेको हुन्छु। अब हामी फेरि के गरौँ भनेदेखि यो प्रोफिट एन्ड लस स्टेटमेन्ट हेरौँ। यहाँ पनि ग्रुप र ब्याङ्क भनेर देखाएको छ, current year, last year, up to this quarter भनेर यहाँ देखाइएको छ भनेदेखि this quarter भनेको यो थर्ड क्वार्टरको यहाँ देखाइएको छ। अब यहाँ हामीले हेर्नुपर्ने भनेको चाहिँ टोटल अपरेटिङ इन्कममा हामी हेर्न सक्छौँ। अपरेटिङ इन्कम अलिकता बढेकै छ, नबढेको होइन लास्ट इयरभन्दा। यो थर्ड क्वार्टरसम्मको पनि हेर्नु भने अलमोस्ट 3 टाइम्स छ। यहाँ 9 बिलियन रुपिज छ भनेदेखि यहाँ अराउन्ड 3 बिलियन रुपिज जस्तो छ। अपरेटिङ इन्कम अलिकता राम्रै पोजिसनमा देखिएको छ। अलिकता फर्दर अझै हेर्दै जाउँ। अपरेटिङ प्रफिट हेर्नुभयो भने चाहिँ अपरेटिङ प्रफिट चाहिँ घटेको छ यो क्वार्टरमा आएर हेर्नु भने लास्ट इयरभन्दा। अब लास्ट इयर चाहिँ तपाईँको 1.3 बिलियन रुपिज थियो, अहिले आएपछि जम्मा 688 मिलियन रुपिजमा आएर झरेको छ। यो चाहिँ अलिकता कन्सर्निङ छ भनेर मैले अघि पनि भनेको थिएँ। यहाँ नम्बर जुन माथि यो चाहिँ रेसियोमा हेर्दाखेरि हामीलाई अलिकता थाहा हुनेछ, त्यो भएर अलिकता वेट गर्नु होला। र फर्दर तपाईँले हेर्नुभयो भने यो जुन प्रफिट र लस फर the period हेर्नुभयो भने चाहिँ यो क्वार्टरमा यो कम्पनी, अब विचार गरेर सुन्नुहोला, तपाईँ यदि इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भनेदेखि यो क्वार्टरमा हिमालयन ब्याङ्क लिमिटेड थर्ड क्वार्टरको रिपोर्ट हेर्दाखेरि चाहिँ कम्पनी लसमा देखिन्छ है। यो कुरा सबैजना सुन्न चाहँदैन, तर यो मैले बनाएको कुरा होइन, यो डकुमेन्टले देखाएको कुरा हो। कम्पनी 1 बिलियन रुपी जस्तो लसमा छ। यो के हो भनेदेखि राम्रो कुरा चाहिँ होइन। यो कुरा राम्ररी ध्यान दिएर सुन्नुहोला। लास्ट इयर यो फाइदामै गएको देखिन्छ र लास्ट इयर भन्दा पनि तपाईँको अप टु this quarter जुन इन्कम छ अथवा प्रफिट छ त्यो पनि घटेको छ, राम्रै घटेको छ। यहाँ अलमोस्ट भनौँ न 2 बिलियन रुपी जस्तो थियो भनेदेखि अहिले आएर जम्मा भनौँ न अप टु this क्वार्टरमा पनि जम्मा 500 मिलियन जस्तो पैसा छ। त्यो त्यति राम्रो साइन चाहिँ होइन यदि कुनै पनि कम्पनी अलिकता तल गइरहेको छ भनेदेखि। अब यसको नम्बरहरू फेरि यत्तिकै हेरेर सबै कुरा चाहिँ भन्न मिल्दैन, किनभनेदेखि हामीले अझै अलिकता फर्दर एनालाइज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी यो रेसियोमा हेर्न सक्छौँ र यो रेसियोमा हेर्दाखेरि चाहिँ यसको अर्निङ पर सेयर कति छ भनेदेखि अराउन्ड 3 रुपियाँ जस्तो छ। अब यो नेगेटिभ भएको भए चाहिँ एकदमै नराम्रो कुरा हो, तर स्टिल यो पोजिटिभमा छ, त्यो भएर त्यति नराम्रो चाहिँ भनिहाल्न मिल्दैन। सेयर प्राइसको रेसियोमा हेर्नुभयो भने चाहिँ अर्निङ अनुसार यो अलिकता महँगो छ, 77 रुपियाँ जस्तो छ। यो कुरा तपाईँले यो मेरो लगानीको साइटबाट पनि यता भेट्नुहुन्छ हैन, यो रेसियोहरू। र यसको जुन यो इपिएस पनि यहाँ देख्न सक्नुहुन्छ अहिलेको थर्ड क्वार्टरको रिपोर्ट अनुसार। र फर्दर तपाईँले इक्विटी हेर्नु भने इक्विटी टोटल देखाएको छ। रिटर्न अन इक्विटी हेर्न एकदमै इम्पोर्टेन्ट छ, इक्विटी भन्दा पनि रिटर्न अन इक्विटी चाहिँ खासै राम्रो फेरि मैले देखिनँ, किनभनेदेखि रिटर्न अन इक्विटी अराउन्ड तपाईँको 7 भन्दा बढी हुनै पर्ने हुन्छ, किनभनेदेखि 6-7% त तपाईँले ब्याङ्कमै फिक्स डिपोजिटमा पाउनुहुन्छ भनेदेखि यसको रिटर्न अन इक्विटी अराउन्ड 1.8 छ भनेदेखि चाहिँ त्यति राम्रो होइन, अझै 10 भन्दा बढी हुनु चाहिँ एकदमै राम्रो हो। किनभनेदेखि मैले अघि भनेको जस्तो ब्याङ्कहरूले नै कहिलेकाहीँ तपाईँको 7-8% के दिइरहेको हुन्छ, फिक्स डिपोजिटमा तपाईँलाई रिटर्नहरू दिइरहेको हुन्छ, इन्ट्रेस्टहरू दिइरहेको हुन्छ। त्यो भएर चाहिँ यो जति नम्बर धेरै भयो त्यति राम्रो, जति कम भयो त्यो चाहिँ खासै राम्रो चाहिँ होइन। नेटवर्थ नराम्रो छैन, यसले ओभर the period भनौँ न आफ्नो बुक भ्यालु यसले बढाइरहेको छ र अहिले जुन यो अफरिङ गरेको छ बुक भ्यालुभन्दा यसले कमै गरेको छ होइन। बुक भ्यालु यसको 171 छ, यसले 157मा यसले जुन एफपिओ रिलिज गरेको छ, जुन नराम्रो चाहिँ छैन। एकछिनमा हामीलाई थाहा हुन्छ कति गर्ने कति नगर्ने भनेर, अलिकता वेट गर्नु होला। अब डिभिडेन्ड चाहिँ यसले दिएको देखिएन, डिभिडेन्ड होइन, नो रिसेन्ट डिभिडेन्ड। तपाईँले यहाँ हेर्नुभयो भने पनि यो साइटमा आएर हेर्नुभयो भने तपाईँले डिभिडेन्ड, रिसेन्ट डिभिडेन्ड तपाईँले देख्नुहुन्न। लास्ट यसले पे गरेको 2023मा थियो जनवरीतिर। अब मोर देन भनौँ न 2.5 इयर्स जस्तो यसले डिभिडेन्ड पे गरेको देखिँदैन। अब पहिला त राम्रै दिइरहेको देखिन्छ। अब यसरी डिभिडेन्डै नदिनु पनि राम्रो कुरा चाहिँ होइन, अलिकता कम दिएको भए पनि राम्रो हुन्थ्यो, तर ठ्याप्पै बन्द गरेको छ यसले लास्ट 2 इयर्सदेखि, त्यो पनि अलिकता कन्सर्निङ जस्तो चाहिँ देखिन्छ। र त्यसको डाइरेक्ट इम्प्याक्ट पनि कहाँबाट थाहा पाइन्छ भनेदेखि जुन यो तपाईँको कम्पनी चाहिँ अलिकता स्ट्रगलिङ गरिरहेको हो कि भन्ने चाहिँ बुझिन्छ यो डेटाले। त्यो भएर पनि हामीले यो कुराहरू हेर्न एकदमै एकदमै जरुरी छ। अब प्राइस टु बुक भ्यालुको रेसियो हेर्नुभयो भने चाहिँ यो एकदमै राइट प्राइसिङमा छ यदि तपाईँले चाहिँ बुक भ्यालुसँग कम्पेयर गर्नुभयो भने, किनभनेदेखि सेयरको प्राइस खासै धेरै छैन, 237 छ अहिले, जुन त्यति धेरै चाहिँ होइन। बुक भ्यालु नै तपाईँको अराउन्ड भनौँ न अहिले आएर हेर्नुभयो भने 171 जस्तो छ। त्यो भएर चाहिँ तपाईँले यदि यो प्राइसमा पाउनुहुन्छ भनेदेखि चाहिँ त्यति नराम्रो चाहिँ होइन, तर अर्निङ अनुसार तपाईँले कम्पेयर गर्नुभयो भने चाहिँ स्टक्स प्राइस अझै धेरै नै छ। अब करेन्ट रेसियो हेर्नुभयो भने अब ब्याङ्कहरूको अलिकता होइन, यो फाइनेन्सियल इन्स्टिट्युसनहरूको अलिकता धेरै नै हुन्छ, जुन राम्रै छ, नराम्रो छैन, त्यति स्ट्रगलिङ जस्तो देखिँदैन तपाईँले यदि करेन्ट रेसियोसँग कम्पेयर गर्नुभयो भने। यो नम्बर तपाईँले कहाँ पनि देख्नुहुन्छ भनेदेखि जस्तै 3.08 इपिएस हामीले निकाल्यो, पी रेसियो हाम्रो तपाईँको अराउन्ड कति आएको छ, 77 छ, यहाँ 75 छ। अब यसले अलिकता पुरानो डेटा लिएको छ, हामीले भर्खरैको डेटा लिएको छ। नेटवर्थ हामीले निकाल्यो होइन, बुक भ्यालु निकाल्यो 171 भनेर। एसेट्स पर सेयर पनि निकाले जस्तो लाग्छ मलाई, एसेट्स यहाँ निकालेको छ हामीले होइन, टोटल एसेट्स पर सेयर भनेर। र लिक्विडिटी रेसियो पनि हामीले हेऱ्यो। अब यो चाहिँ कसरी सेयर प्राइसहरू ट्रेड भयो यो क्वार्टरमा भनेर देखाइएको, यो अलिकता पढ्न जरुरी छ यदि तपाईँ इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भनेदेखि, तर म तपाईँलाई सर्टकटमा अलिकता राम्ररी बुझाउन ट्राई गर्छु है त। अब यो चाहिँ भयो तपाईँको के भनेदेखि हामीले एनालाइसिस गर्यो, यो हेर्दाखेरि चाहिँ कम्पनी खासै भन्न सकिन्छ, अलिकता गाह्रो छ होइन, ठ्याक्कै गर्ने कि नगर्ने भनेर। अब तपाईँले फर्दर हेर्नुभयो भने यहाँ पनि के देखिन्छ भनेदेखि भनौँ न तपाईँले यो एफपिओ जुन छ, यो फर्दर पब्लिक अफरिङ गरेको छ, त्यो राम्रो छ कि छैन भनेर बुझ्न चाहिँ तपाईँले कम्पनी कतातिर जाँदैछ भनेर प्रोजेक्सन गर्नुपर्ने हुन्छ। र प्रोजेक्सन गर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि अब यो चाहिँ रियल डेटा हो, यो बनाएको डेटा चाहिँ होइन। तपाईँले यहाँ हेर्नुभयो भने यो लास्ट इयर जस्तोको यो वास्तविक डेटाहरू हो यो इयरको होइन। यो तपाईँको हेर्नुभयो भने जुन यो अर्निङ छ यो अलिकता घटिरहेको देखिन्छ। स्टिल अब बुक भ्यालु त अलिकता बढेको छ एभ्री इयर, जुन बढ्छ पनि कम्पनीले अलिकता रिटर्न अर्निङहरू गरेर कम्पनीको बुक भ्यालुहरू बढाइरहेको हुन्छ, जुन नराम्रो कुरा चाहिँ होइन। तर कम्पनीको भनौँ न यो अर्निङ चाहिँ जुन पर सेयर छ त्यो चाहिँ अलिकता घटिरहेको देखिन्छ। यहाँ हेर्नुभयो भने होइन, 18 थियो, 7मा पुगेको छ, 5मा पुगेको छ, अहिले आएर 3मा छ। र अब कम्प्लिट डेटा त आइसकेको छैन, हामीले यो थर्ड क्वार्टरसम्मको रिपोर्ट मात्र हेरेको छ, स्टिल फर्दर रिपोर्ट त हेर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि चाहिँ कम्पनी तपाईँले हेर्नुभयो भने घाटा अथवा नोक्सान होइन, यहाँ भनेको छ सञ्चित नाफा नोक्सान भनेर हजारमा भनेर भनेको छ।
त्यो हेर्दाखेरि चाहिँ अब यदि नाफामा छ भनेदेखि चाहिँ ब्राकेटमा दिएको हुँदैन, यदि घाटामा छ भने चाहिँ कम्पनी ब्राकेटमा दिएको हुन्छ। यो कुरा याद गर्नु होला है। र तपाईँले 78-79 को हेर्नु भने कम्पनी नाफामै गएको देखिन्छ होल इयर हेर्नुभयो भने, तर 79-80 मा कम्पनी घाटामा गइरहेको देखिन्छ हैन। तपाईँको 80-81 मा पनि तपाईँको घाटामा देखिन्छ र अहिले आएर पनि कम्पनी घाटामै जस्तो देखिन्छ। र नेक्स्ट इयर पनि कम्पनी यिनीहरूले प्रोजेक्सन गरे अनुसार, यो प्रक्षेपित भनेको फर्दर प्रोजेक्सन गरेको मैले तपाईँलाई भने, तपाईँले डेटा हेरेर मात्र हुँदैन, तपाईँले चाहिँ प्रोजेक्सन पनि गर्न सक्नुपर्ने हुन्छ। किनभनेदेखि कतिचोटि चाहिँ तपाईँले आज पैसा हालेर भोलि निकाल्ने होइन, तपाईँले पैसा पाउने भनेको अलिकता वेट गर्नुपर्ने हुन्छ स्टक मार्केटमा। धेरैजना चाहिँ आज निकालेर अर्को एक हप्तामा मेरो पैसा डबल होस् भन्ने चाहनुहुन्छ। स्टक मार्केटले त्यसरी काम गर्दैन र धेरैजनाले चाहिँ स्टक माथि जाँदाखेरि पैसा हाल्नु, तल जाँदाखेरि निकाल्नु भन्छ। त्यो चाहिँ मेरो भनौँ न 5 वर्षको छोराले पनि भनिदिन्छ। त्यसमा कुनै स्ट्राटेजी छैन, त्यो सबै हावाको कुराहरू हो। तपाईँले यदि रियल कुराहरू बुझ्न चाहनुहुन्छ भनेदेखि तपाईँले यो सबै कुराहरू जान्नुपर्ने हुन्छ, तपाईँ यदि 1%मा पर्न चाहनुहुन्छ भनेदेखि। र यसको प्रोजेक्सन हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि यसले अझै भनौँ न यो अर्निङहरू बढाउने जस्तो देखिन्छ। अब यो खालि एजम्सन हो। अब लास्ट 4 इयरमा गर्न नसकेको कुरा यसले चाहिँ अब के आधारमा चाहिँ तपाईँको भनौँ न 32 हैन, यो तपाईँको 2-3 वर्षपछि चाहिँ इपिएस 32 पार्छु भनेर भनेको छ। त्यो अलिकता चाहिँ भनौँ न अलिकता अचम्म लाग्ने कुरा जस्तो चाहिँ देखिन्छ। भनौँ न 7बाट एकचोटि 30मा लाने, 30बाट फेरि 32मा लाने भनेको 2 वर्षमै तपाईँको 10 गुणा इन्कम बढाउँछु भन्नु चाहिँ तपाईँको सानतिनो कुरा चाहिँ होइन। अब योसँग केही खतरा प्लानिङ छ होला, त्यो चाहिँ मलाई थाहा भएन। यसको भनौँ न एनुअल रिपोर्टमा पनि त्यो कुराहरू चाहिँ देखिन सकिएला। तर अहिले चाहिँ कुनै पनि ब्याङ्कले नदिएको कुरा चाहिँ यसले म एकैचोटि 2 वर्षमा दिन्छु भन्नु चाहिँ अलिकता भनौँ न केही कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। र सुरुमा मैले तपाईँलाई भनेको थिएँ यहाँ केही कुराहरू चाहिँ अलिकता स्ट्रगलिङ जस्तो चाहिँ देखिन्छ यो कम्पनीमा भनेर होइन, यो हिमालयन ब्याङ्कमा भनेर। र त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि जुन यो other bank or financial institution छ, यो नम्बरहरू चाहिँ मैले अरू ब्याङ्कहरू अलिकता राम्रो ब्याङ्कहरूसँग पनि कम्पेयर गरेँ र त्योसँग कम्पेयर गर्दाखेरि चाहिँ मैले के पाएँ भनेदेखि यो नम्बरहरू चाहिँ अलिकता धेरै छ। त्यो भएर चाहिँ म भए चाहिँ अब अलिकता पैसा जुन छ त्यो चाहिँ इन्भेस्टमेन्ट गर्थेँ होला यो एफपिओमा, तपाईँ यदि साँच्चीकै गर्न चाहनुहुन्छ भनेदेखि, किनभने तपाईँले डिस्काउन्टमा चाहिँ पाउनु भएको छ। किनभनेदेखि सेयरको प्राइस अहिले 237 हुँदाखेरि तपाईँले एफपिओ अलिकता कममा चाहिँ पाउनु भएको छ। त्यसलाई चाहिँ होइन भनेर चाहिँ भन्न मिल्दैन। तपाईँले 157मै डिस्काउन्ट नै पाउनु भएको छ सेयर प्राइसहरू, जुन नराम्रो होइन। तर म चाहिँ यदि धेरै पैसा अथवा लङ टर्म गर्न चाहन्छु भने चाहिँ म चाहिँ अरू ब्याङ्कहरू अथवा अरू कम्पनीहरू पनि मजाले एनालाइसिस गर्ने थिएँ। त्यो भएर यदि तपाईँ फर्दर धेरै पैसाहरू गर्न चाहनुहुन्छ भने चाहिँ मलाई लाग्छ तपाईँले अरू पनि केही कुराहरू हेर्न जरुरी छ। जस्तै तपाईँले हेर्नुभयो भने यसको ग्राफ हेर्नुभयो भने पनि अब यो हरेक ब्याङ्कमा पनि यस्तै छ हैन। तपाईँको यो टाइममा एकदमै धेरै छ, त्यसपछि तल गइरहेको छ। अब यो कहिले माथि जान्छ भनेर चाहिँ यदि धेरै पैसा छ भने चाहिँ ठ्याक्कै भन्न गाह्रो हुन्छ। किनभनेदेखि मैले भने कम्पनी अलिकता तपाईँको स्ट्रगलिङको फेजमा छ कि जस्तो देखिन्छ। मेबी केही भनौँ न अचम्मैको कुरा भएर एकैचोटि माथि जान पनि सक्ला। तर अहिलेको जुन यो फाइनेन्सियल रिपोर्ट हेर्दाखेरि चाहिँ म चाहिँ त्यस्तो केही आधारहरू चाहिँ खासै देख्दिनँ। अब त्यो भन्दैमा जाँदै जाँदैन त भन्न खोजेको होइन, तर अहिले चाहिँ मैले त्यो कुराहरू त्यो प्रुफहरू चाहिँ हल्का भेटिनँ। र मलाई लाग्छ तपाईँले डिसिसन गर्न सक्नुहुन्छ यति सबै हेरिसकेपछि। मैले धेरै कुराहरू तपाईँलाई भने जस्तो लाग्छ। फर्दर तपाईँ भनौँ न यो हरेक कम्पनीहरू कसरी एनालाइज गर्ने जुन कुराहरू मैले सिकेको छु त्यो कुराहरू तपाईँ कसरी सिक्ने भनेर यदि चाहनुहुन्छ भनेदेखि भर्खरै मैले इन्सुरेन्स कम्पनीको लास्ट विक मैले इन्सुरेन्स कम्पनीहरूको डिटेलमा एनालाइज गरेको छु। डिटेलमा मैले जुन नेपालमा लाइफ इन्सुरेन्स छ 15वटा, त्यसमध्ये best of the best insurance कम्पनीहरू कुन छ, कुन चाहिँमा तपाईँ जानै हुँदैन भनेर पनि मैले लिस्टहरू बनाएर राम्रो कम्पनीहरूको टोटल भिडियोहरू बनाएको छु। भिडियो एकदमै लामो छ, त्यो कुराहरू मैले मेरो कोर्समा पनि राखेको छ। कोर्सको प्राइस जम्मा 5000 छ। यदि तपाईँ नेपाल बेस्ट इन्भेस्टमेन्टमा बुझेर नेप्सेमा राम्ररी इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, कहिले पनि आफ्नो पैसाको चाहिँ रिस्कमा होइन, रिस्क सधैँ हुन्छ तर रिस्क कम गरेर यदि तपाईँ राइट वेमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ डिस्क्रिप्सनमा जानुभयो भने फर्स्ट लिङ्कै तपाईँले नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङको पाउनुहुनेछ। त्यसमा क्युआर कोडहरू पनि छ, त्यसमा क्युआर गरेर मलाई म्यासेज पठाउन सक्नुहुन्छ। त्यसपछि फेरि हामी कुरा गर्ने नै छौँ। र मैले कसरी इन्सुरेन्स कम्पनीको एनालाइसिसहरू गरेँ भनेर म तपाईँलाई देखाउनेछु। यहाँ हेर्नुभयो भने मैले हरेक इन्सुरेन्स कम्पनीको एनालाइसिस गरेको छु। मान्छेहरू बोल्छन् मात्रै, तर म गरेर देखाउँछु। र मैले हरेक इन्सुरेन्सको डेटाहरू एनालाइज गरेको छु। कतिवटा इन्सुरेन्समा त तपाईँ जानै मिल्दैन, कतिवटा इन्सुरेन्सहरू एकदमै राम्रो छ र कुनै कुनै इन्सुरेन्सहरू चाहिँ एकदमै राम्रो छ जुन मान्छेको आँखामा परेको छैन। मलाई लाग्छ तपाईँले हरेक कुराहरू बुझेर यसरी रेसियोहरू एनालाइज गरेर मात्र हरेक कुराहरू तपाईँले थाहा पाएपछि बल्ल तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्नेछ, जुन कुराहरू म मेरो लाइभ क्लास प्लस त्यो कोर्समा देखाइरहेको हुन्छु। र त्यसपछि फेरि तपाईँले लास्ट 3-4 वर्षको डेटा एनालाइज गर्नुपर्नेछ कुनै पनि हाइड्रो पावर अथवा इन्सुरेन्सहरूमा इन्भेस्टमेन्ट गर्नलाई। र मैले भर्खरै हाइड्रो पावरको पनि जुन नेपालमा 91वटा हाइड्रो पावरहरू छ यो सबैको एनालाइसिस गरेको छु। मलाई म्यासेजहरू पठाउनुहुन्छ, यो हाइड्रो पावरमा मैले इन्भेस्टमेन्ट गरेको छु, त्यो हाइड्रो पावरमा भनेर। त्यो हाइड्रो पावरहरू कम्प्लिटली डुबिरहेको छ। यसो हेर्दाखेरि होइन, फाइदा हुने कुनै म भनौँ न सम्भावनै देख्दिनँ। नियर फ्युचरमा स्टिल मान्छेहरू इन्भेस्टमेन्ट गरिरहेको पाउँछु। र यो हरेक हाइड्रो पावरको तपाईँले हेर्नु भने अराउन्ड 91वटा हाइड्रो पावरहरू छ। यो हरेक हाइड्रो पावरको होइन, मोस्ट अफ the मान्छेहरू यो कामै गर्दैन। मोस्ट अफ the मान्छेहरूलाई चाहिँ तपाईँको क्विक एन्सर चाहिन्छ, तर मैले हरेक हाइड्रो पावरको वान बाई वान एनालाइज गरेको छु, वान बाई वान। र यो कुराहरू फेरि मैले लाइभमा प्लस मेरो कोर्समा देखाएको छु कसरी तपाईँले पनि गर्न सक्नुहुन्छ यो कुराहरू गरेर। र यो हरेक डेटाहरू जुन एक्सेल फाइल छ त्यो पनि म सबै तपाईँलाई दिन्छु, जसले गर्दाखेरि फ्युचरमा तपाईँलाई कुनै पनि हाइड्रो पावर, इन्सुरेन्स, ब्याङ्क अथवा कुनै पनि सेक्टरको कुनै पनि कम्पनीको तपाईँले एनालाइज गर्नु पऱ्यो भने, टप कम्पनीहरू कसरी पत्ता लगाउनु पऱ्यो भने यो हावामा दौडिनुभन्दा, नबुझेर यो इन्भेस्टमेन्ट गर्नुभन्दा सबै कुराहरू बुझेर ए टु जेड हरेक कुराहरू के के हो भनेर थाहा पाएर यदि इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भनेदेखि मैले भनेको जस्तो तपाईँ मेरो लाइभमा आउन जरुरी छ। त्यहाँ मैले सबै कुराहरू स्टेप बाई स्टेप बेसिक जिरोदेखि सिकाएको छ, प्लस यो सबै सिटहरू तपाईँले पाउनु पनि हुनेछ, प्लस म वान अन वान गाइड पनि गरिदिन्छु। डिस्क्रिप्सनमा जानुभयो भने फर्स्ट लिङ्कै तपाईँले त्यो नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङको पाउनुहुनेछ। र त्यसपछि फेरि जुन कन्फर्मेसन छ तपाईँले क्युआर गरेको त्यसको पठाउनको लागि डिस्क्रिप्सनमा मेरो वाट्सएपको नम्बर पनि छ, त्यसमा मलाई म्यासेज पठाउन सक्नुहुन्छ। म फर्दर तपाईँलाई लाइभको लिङ्क प्लस यो सबै फर्मुलाको सिटहरू पठाउनेछु। होप यो भिडियोले तपाईँलाई एकदमै हेल्प गर्यो होला। तपाईँलाई डिसिजन गर्नलाई यो हिमालयन ब्याङ्कमा एफपिओ भर्ने कि नभर्ने, प्लस फर्दर इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर, प्लस मैले धेरै अरू कुराहरू पनि तपाईँलाई सिकाए जस्तो लाग्छ। मलाई लाग्छ यो सबै कुराले तपाईँलाई एकदमै हेल्प गर्नेछ आउने दिनहरूमा। नेक्स्ट कुन चाहिँ कम्पनी तपाईँ चाहनुहुन्छ यसरी एनालाइसिस गरिदिनु पर्यो भनेर तल कमेन्टमा लेख्न नबिर्सनु। प्लस अरू सोसल मिडियाको लिङ्कहरू पनि छ तल डिस्क्रिप्सनमा, त्यहाँ पनि गएर मलाई फलो गर्न नबिर्सनुला। यति भन्दैमा हामी फेरि भेट्नेछौँ। I wish all the best, best of the best. Take care. Thank you so much.